आज 2082 साल भदौ महिनाको 1 गते आइतबार, अहिले साँझको 5 बजी। अहिले म उदयपुर जिल्लाको त्रियुगा नगरपालिकाको वार्ड नम्बर यो 9 कि 8?
नौ होला।
8 8 हो, 8 यो क्षेत्रमा छु र यो क्षेत्रमा यो गाईघाट बजारदेखि 6 किलोमिटर मात्रै दूरीमा रहेको यो मदन भण्डारी लोकमार्गको सडकको छेउमा बिजुलीको पोलहरू यस्तो अस्तव्यस्त अवस्थामा छ।
नौ कि नौ।
यी सामान्य घरहरू पनि छ। यो बिजुलीको पोल, यो तारहरू यसरी हात गर्दा भेटाइन्छ के, यसो गर्दा भेटिन्छ। यो झार, यो घाँसहरू गर्दाखेरि सुरक्षा हिसाबले छ। यसरी बाँसको पोलहरू लगाएर यसरी बनाइएको छ। यो यी स्थानीयहरू पनि हुँदैछ। यो सुरक्षा हिसाबले उहाँहरूलाई पनि खतरा रहेछ। म स्थानीयहरूलाई सोध्न चाहन्छु, यो जुन बिजुलीको तारहरू यति होचो ठाउँमा छ, तपाईँहरूलाई कतिको डर लागिरहेछ, त्रास लागेको छ? तपाईँहरूले कसैलाई भन्नुभयो यो हटाउन भनेर?
छैन।
छैन भन्नु छैन? कतिको यो डर लाग्छ यो तार देखेर?
लाग्छ।
हँ?
लाग्छ।
लाग्छ भन्नु चाहिँ भएको छैन अहिलेसम्म।
छैन।
यो भएर काट्नुपर्छ नि, हो कि भन्नु त, नभए यो हेर्नु त यो ज्यान पर्न सक्छ। त्यसो भएको हुनाले म चाहिँ पत्रकार हो कि, त्यही भएर यो हेर्न आएको। हेर्नुहोस् दर्शक पनि, यो ठाउँमा हेर्नु त यस्तो हातले यसरी यसो गर्दा भेटाइन्छ। केटाकेटीले यस्तो बाँसले लौरोले छोयो भने पनि खतराको अवस्थाले एकदम खतरा छ। स्थानीयहरूलाई चेतना नभएर हुनसक्छ। यो हेर्नु त, यो घाँसपात गर्दा यो खुल्ला तार यति छोटोमा छ र सम्बन्धित निकायहरू चाहिँ के गरेर बस्छन् भनेर हामीलाई ध्यान आकर्षण छ। अब यहाँ हेर्नुहोस् न, हात यसो गर्दा भेटाइन्छ तार, यसो उकालो गर्दा बच्चाहरूले कुनै हरियो छडीले लट्ठीले यसरी छुँदाखेरि दुर्घटना भयो भने चाहिँ को जिम्मेवार हेर्नुहोस् त, होइन त? गाईघाट बजारदेखि 6 किलोमिटर दूरीमा यसरी बाँस बिजुलीको पोल चाहिँ बाँसको डोरीले यसरी गर्नुपर्ने अवस्था छ। को जिम्मेवारी हो भन्नुहोस् त? यति छोटो अवस्था यहाँ यसो गर्दा भेटाइन्छ, यहाँ हात यसो गर्दा भेटाइन्छ क्या। हेर्नु त यो बिजुलीको पोलहरू कति होचोमा छ, लज्जास्पद हेर्नु त, होइन भन्नुहोस् त। हेर्नुहोस् अवस्थामा छ, हेर्नुहोस् यो बिजुलीको पोलहरू हेर्नु त यस्तो अवस्थामा छ। म यहाँ स्थानीयहरूलाई पनि हेर्नुहोस् त, यस्तो अवस्थामा हुँदा पनि हेर्नु त लाजको पसारो। यति होचो क्षेत्रमा यो अहिले हामी यो दिपु टोलमा छौँ। यो मदन भण्डारी लोकमार्गको यो वडा नम्बर 9 यस्तो अवस्थामा हेर्नु त सडकको छेउमा चाहिँ बिजुलीका पोलहरू होचो क्षेत्रमा छ, जसले गर्दाखेरि सुरक्षाको हिसाबले खतरा छ। यो जबसम्म मदन भण्डारी लोकमार्ग बनेको थिएन तबसम्म यो सडकको हाइट थिएन र यी पोलहरू ठिकै थिए। तर जब अहिले मदन भण्डारी लोकमार्ग बन्यो तबदेखि सडकका छेउमा कति होचो यो झिल्के टोलमा आइपुगेको छु। हेर्नु त यति होचो छ कि सुरक्षाको हिसाबले जोखिम छ। र यो बिजुलीको पोलहरू हटाउन कसले पहल गर्ने, कहिले गर्ने? यहाँ बिजुलीका पोलहरू यो ठाउँमा भएका समस्याहरू देखाउँछ। हेर्नु त यो कति होचो ठाउँमा हो, हेर्नु त बिजुली पोल यही हो त। हेर्नु त कति होचो, हातले भेटिन्छ तारहरू, झार जङ्गल यस्तै छ। यो सुरक्षाको हिसाबले कति जोखिम छ भन्नुहोस् त। यो कसको जिम्मेवारी हो? यो बिजुलीको तारमा लागेर बालबच्चा जो कोही होइन आकल झुकल हाँगा भिगा लागेर मान्छे घाइते भयो भने, मऱ्यो भने जिम्मेवारी के हो त? रोग लाग्नुभन्दा रोग लाग्नु नदिने बेस होइन। तर यो बिजुलीको पोलहरू हेर्नुहोस् त कति होचो एरियामा छ, हात ठाडो गर्दा टच हुन्छ, नानीहरू बच्चाहरूले छुन सक्छ, होइन त भन्नुहोस् त? कति होचो हुनुपर्ने हो त। हेर्नुहोस् यो झिल्के टोल, यो 9 नम्बर वडा हो, 9 नम्बर। ल हेर्नुहोस् बिजुलीको पोल यतिमै हुनुपर्छ त। ल हेर्नुहोस् त कति खतरा रहेछ भन्ने कुरा देख्नुभयो नि। ल हेर्नुहोस् ढल्केको पल्केको हाँगा बिगाहरू कति होचो पोल बगाउने आँटेको छ। ल हेर्नुहोस् समस्याहरू हामी देखाउँदैछौँ। यो ठ्याक्कै गैरुन एरियामा, गैरुन क्षेत्रमा हेर्नु, गैरुन क्षेत्रमा हेर्नु त कति होचोमा छ बिजुलीको पोल खम्बाहरू, तारहरू कहिले विस्थापित हुन्छ।
समस्या हामी देखाउँछौँ। हेर त कति होचोमा छ तारहरू कति होचोमा छ। यस्तो होचोमा बिजुलीको पोल टाँगेर सुरक्षाको हिसाबले बालबालिका, घाँस दाउरेहरू यसरी त हात ठाडो गर्दा यो त पोलहरूको तारमा छुइन्छ के। अनि यस्तो झाडी जङ्गल छ, यो फाँड्ने जिम्मेवारी कसको? यो ठाउँमा कुनै भएबस होइन, यो आपतकालीन अवस्थामा दुर्घटना भयो भने को जिम्मेवार भन्नुहोस् त? यस्तो क्षेत्रमा कि बिजुली पोलहरू यति होचोमा छ। यो मदन भण्डारी लोकमार्ग नबनिन्जेलसम्म यी सबै ठिकै थिए, किनभने रोडको हाइट थिएन। र अहिले रोडको हाइट बढ्यो अनि यो पुलहरू चाहिँ धराप अवस्थामा छ। हेर्नु त, मक्किएका, भाँचिएका, होचा, तार लत्रिएका यी ठाउँमा जो कोही जतिखेर पनि घाइते हुनसक्छ, दुर्घटना पर्छ। हेर्नुहोस् त, तारहरू हात उकालो गर्दा भेटिन्छ। हेर्नुहोस् त, घरहरू यी छ, यी बच्चा बच्चीहरूले यी पोलमा, यी तारमा छुयो भने दुर्घटना त पक्कै बन्छ नि। हेर्नुहोस् त, लाजको पसारो। गाईघाट बजारदेखि 2 किलोमिटर दूरीमा चाहिँ यस्तो पोलहरू, यस्तो खतराहरू, यस्ता जोखिमहरू हुँदा पनि कसले काम गर्ने भन्नुहोस् त? कसको ध्यान जाने? लु यहाँ हेर्नुहोस्, यहाँ बाख्राले भेट्छ पोल तार। हेर्नु त, यो बाख्राले भेट्दैन पोल, बाख्राले भेट्छ। यस्ता पोलहरू हटाउने जिम्मेवारी कसको हो त? आफ्नो नगरवासीलाई सुरक्षित राख्ने कसको जिम्मेवारी हो त? बिजुलीको पोलहरू यति होचा, पुराना, हातले भेट्ने, कति जोखिम छ भन्नुहोस् त, छैन? देख्नुभयो नि यहाँ हेर्नु त, यति होचा पोलहरू, यी तारहरू, यहाँ कुनै भवितव्य दुर्घटना भयो भने जिम्मेवार को त? विद्युत प्राधिकरणले मासिक पैसा उठाउँछ, होइन? पैसा उठाउँछ नि, मासिक पैसा उठाउँछ। त्यो पैसा केमा खर्च गर्छ त? पूर्वाधारको लागि फाइदा भन्छ, नाफा भन्छ। तर यस्तो क्षेत्र भइराख्दा पनि यहाँ हेर्नु त, बिजुलीको तार कहाँनिर छ? हात उकालो गर्दा भेटिँदैन। सुरक्षाको हिसाबले यो खतरा छैन? यस्ता यस्ता समस्याहरू हामी उजागर गर्छौँ र समस्याको समाधान गर्ने प्रयास गर्छौँ। अहिले म गैरुन आइपुगेको छु। यहाँलाई यो समस्या देखाएँ, यो समस्या देखाएँ, यो समस्याको निराकरण हुनैपर्छ। किन भन्दाखेरि नागरिकलाई सुरक्षित राख्ने हाम्रो अभियान जारी छ।